www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीको हङकङ एडिसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले हामी यो हङकङको जाडोमा इटन होटलमा आएका छौँ। बाहिर एकदमै धेरै जाडो छ। आज हामीले चाहिँ कुराकानी गर्नको लागि हामी तिनजना यस्तो एउटा युवाको समूहलाई भेटेका छौँ। यो फाइनली इन्टरभ्यू भन्दा पनि जस्ट कन्भर्सेसन होइन, दाजुभाइको गफगाफ र अ काइन्ड्स अफ मजाको टिभी ब्लग भनेर पनि बुझ्न सक्छौँ। सो ना टुडे we have हङकङमा इभेन्ट अर्गनाइजरको रूपमा एकदम पपुलर मोडल भाइ हुनुहुन्छ मनिष लिम्बू।
Thank you दाइ, नमस्ते।
त्यस्तै we have Nepali film इन्डस्ट्रीमा डेब्यू नायकको दर्जा पाइसक्नु भएको छ। Is most of the popular nowadays Dhiraj Magar.
हजुर, thank you.
त्यस्तै हामीसँग हुनुहुन्छ Surbin Bantawa, he is entrepreneur and social activist.
धन्यवाद मजाको टिभी अनि अनुपजीलाई पनि धेरै धेरै धन्यवाद।
हङकङमा एकदमै जाडो छ। यो फ्याक्ट इन्टरभ्यू नभनौँ, अलिकति अनुभवहरू आदान प्रदान होइन, एक्सपिरियन्स सेयरिङको कुरा गर्नेछौँ हामी। विशेष गरी धीरजजी हङकङ आउनु भएको छ, सुरबिनजी हङकङ आउनु भएको छ होइन। यति धेरै हङकङली दर्शक श्रोताहरूको माया पाउनु भएको छ। विशेष गरी चलचित्र इन्टु मिन्टु लन्डनको दोस्रो सो पनि हङकङमा सम्पन्न भइसकेको छ र चलचित्रले एकदमै धेरै माया बटुल्यो। धीरजजीले त अझ भन्नै नपर्ला, सो उहाँबाट सुनौ होला होइन। धीरजजी, सेकेन्ड सो पनि भयो होइन हङकङमा?
हजुर,
फर्स्ट सो हेरिसकेको कतिपयहरू पनि फेरि आउनु भएको थियो सो सेकेन्ड सो हेर्न पनि। रेस्पोन्स कस्तो पाइराख्नु भएको छ कन्टिन्युली?
एकदमै भनौँ न, लाइक इभन यहीँ हङकङबाट कतिजनाले लाइक त्यो मुभी दुईचोटि हेर्ने, लाइक एकदमै त्यो फर्स्ट मुभी हेर्ने बित्तिकै मेसेजेसहरू आएको कि लाइक ओ सेकेन्ड मुभी नै हेर्न मन छ भनेर। अनि त्यसरी नै यता अर्गनाइजरहरूलाई पनि आएको रहेछ। अनि सो त्यही त्यो एउटा डिमान्डले पनि फेरि सेकेन्ड सो गर्ने भन्ने ऊ भयो होइन। सो अनि सेकेन्ड सोमा चाहिँ अब कतिजना मान्छेले त्यो फर्स्ट सोमा अब कामले गर्दा या अरू कुराहरूले गर्दा नआएको दर्शकहरू पनि आउनुभयो। सो एकदमै खुसी।
धेरैजना त मुभीभन्दा पनि धीरजलाई हेर्न आउनु भएको थियो अरे।
अब त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ।
अघि अब मनिषतिर जाउँ। फर्स्ट सो भइसकेपछि फेरि सेकेन्ड सो गर्नु पऱ्यो।
हजुर,
त्यो हङकङेली चाहिँ दर्शक श्रोताहरूले कस्तो कमेन्ट गर्नुभयो र कसरी बाध्य भयो सेकेन्ड सो गर्नलाई?
एकदमै पोजिटिभ दाइ। अब मेन त तपाईँलाई पनि थाहा छ, तपाईँसँग म कुरा पनि गरिरहेको हुन्थेँ दाइ, सेकेन्ड सोको पनि डिमान्ड आएको छ, ल we should start doing promotions भन्ने कुराहरू तपाईँसँग मैले राखेँ। अनि त्यही अनुसारको अब टिकटको के भन्छ इन्क्वायरीहरू आउनु थाल्यो। त्यो हिसाबले एउटा पोजिटिभ फिडब्याक आउने थालेको कारणले नै म र मेरो अर्गनाइजर निलम दिदी भनौँ न, म त कोअर्डिनेटर हो, र हामी चाहिँ फेरि पनि मिटिङ बसेर सेकेन्ड सो गर्नैपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्यौँ।
ओके सुरबिनजी, हामी एकछिन कुरा गर्दैछौँ है, त्यसपछि म तपाईँसँग आउँछु ल। अब दुईजनाको मित्रताको कुरा गरौँ होइन।
हुन्छ।
अब चलचित्र इन्टु मिन्टु लन्डन अनि विशेष गरी हङकङ सोले दुईजनालाई बेस्ट फ्रेन्ड बनायो कि होइन?
काइन्ड अफ हामी अहिले आएर एकदमै बेस्ट फ्रेन्डै भनौँ न।
त्यो दोस्ती कतिसम्म नजिक पुगिसकेको छ धीरजबाट?
I guess अब भनौँ न हाम्रो I guess we were quite close. अनि अब भनौँ न एउटा छोटो समयमा पनि यति क्लोज हुनु I guess it's really good thing.
धीरजसँग के कुरा चाहिँ म्याचेबल रहेछ मनिषको?
I think म जस्तो एकदमै ओपन छ होइन, अनि सबैसँग मिल्न सक्छ भनौँ। I think that's the best things matchable.
Okay सुरबिनजी कुरा गरौँ। चलचित्र इन्टु मिन्टु लन्डनमा यहाँले I think beauty part हेर्नु भएको थियो होइन? के के थियो, तपाईँ कसरी सहकार्य गर्नुभएको थियो चलचित्रसँग भनिदिनुहोस् न।
यो इन्टु मिन्टु लन्डनमा को जुन अब डिरेक्टर रिनेसा बान्तावा चाहिँ मेरो साथी भएको भएर जब उसको इन्टु मिन्टु लन्डनमा को चाहिँ सुरु गर्नुभन्दा पहिला चाहिँ मेरोमा आएर यस्तो यस्तो मेरो प्लानहरू छ, केही साथ दिनु सक्छौ भने सुरु पनि साथ दिनु भन्ने खालको कुराहरू गरिसकेपछि हुन्छ नि त ब्युटीमा मेरो तर्फबाट के हेल्प गर्न सक्छु म गरौँला भन्ने खालको हाम्रो कुरा भयो। त्यसपछिको हाम्रो जब उनीहरूको काम स्टार्ट भयो अनि सबै यो जति पनि एक्टर एक्ट्रेस अनि टिम सबैलाई नै हाम्रो अनानिक ब्युटी सलुनले चाहिँ ग्रुमिङ दिएको हो।
मलाई नाम फेरि सुन्न मन लाग्यो, अनानी ब्युटी सेलुन कि कसरी?
हो, मेरो कम्पनीको नाम चाहिँ अनानिक beauty salon and spa.
अनानिक राइट्स, के रहेछ यसको मिनिङ चाहिँ?
यसको मिनिङ चाहिँ सिम्पल भन्नुपर्दाखेरि मेरो दिदीको नाम हो। मेरो दिदी चाहिँ क्यानाडामा हुनुहुन्छ र क्यानाडामा नै अनानिक ब्युटी सलुन एन्ड स्पा चाहिँ 2008मा स्टार्ट भएको र नेपालमा हामीले 2013मा चाहिँ सुरु गरेको हो।
त्यसै अहिले धीरजको भइरहेको हेयर कलर पनि अनानिक ब्युटी सेलुनकै त्यो के भन्छ त्यसकै अटायर होला होइन?
त्यो चाहिँ धीरजजीले नै भनेको राम्रो हुन्छ जस्तो लाग्यो है मलाई।
हो, त्यो चाहिँ हो।
प्रमोसन पनि भइरहेछ, म एकछिनमा फेरि तपाईँलाई चार्ज गर्छु है पैसा। आज तिनजना यस्तो यङ एनर्जेटिक मान्छेहरूसँग हाम्रो कुराकानी भइरहेको छ होइन, किनकि उहाँ ब्युटी लाइनमा चाहिँ एकदमै आफ्नो दक्षता पोखिराख्नु भएको छ। अझ भनौँ नेपालमा जति पनि फिल्म इन्डस्ट्रीहरू छ त्योसँग नजिक भएर त्यसको सौन्दर्यता सम्बन्धी काम गरिराख्नु भएको छ। सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ। यता धीरज पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एकदमै बढी सम्भावना बोकेको नायक, यता मनिष भाइ मोडलिङ पनि गरिराख्नु भएको छ भने सँगै हङकङमा बसेर इभेन्टको काम पनि गरिराख्नु भएको छ। It's not a joke, very tough होइन, एकदमै धेरै टफ कामहरू गरिराख्नु भएको छ। तिनजना यस्तो मान्छेहरूको बिचमा धेरै अनुभवहरू पनि सेयरिङ भइरहेछ। आज मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मनिष के छ अब कमिङ प्रोजेक्ट?
कमिङ प्रोजेक्ट्स दाइ, अब I'll be going Nepal soon है। मेरो नेपालमै आफ्नै केही गर्छु भनेर जाँदैछु। त्यो म बिस्तारै सबै माझ खुलासा गर्ने नै छु। बिसाइड that, हामीले लास्ट 2 मन्थ्स अगाडि मात्रै हामीले we did a press meet for Everest International Film Award। त्यसको लागि पनि हाम्रो प्रेस मिटको लागि सँगसँगै अब जुरी मेम्बर्सहरूसँग डिस्कसन गर्नको लागि पनि जाँदैछु। सो त्यही हो, अझै बेसी डिटेल्सहरू चाहिँ बिस्तारै आउनेछन्।
ओके, धीरजको सेकेन्ड प्रोजेक्टको काम अब कहिलेदेखि सुरु हुन्छ र कहाँ पुग्यो?
अब त्यही स्क्रिप्टको कामहरू हुँदैछ क्यारे, एन्ड then त्यो सुटिङ स्केड्युलहरू केही फिक्स भएको छैन। Once the script is done, I think त्यो टाइमहरू, त्यो स्केड्युलहरू निकाल्छौँ।
यही क्रममा सुरबिनजीलाई पनि सोधौँ, अब सेकेन्ड प्रोजेक्टमा धीरजीसँग यदि हुनुभयो भने उहाँको लुक्स चाहिँ कस्तो बनाइदिनुहुन्छ नि फेरि?
सेकेन्ड मुभीको लागि त अहिले त्यस्तो खासै मेरो कुरा भइसकेको छैन। अब धीरजीसँगको विषयमा चाहिँ पक्कै धीरजले गर्छ होला अनानिक ब्युटी सलुनसँग, किनभने उसले त्यहाँ सर्भिस गर्न थालेको भनेको लगभग 2 वर्ष भइसकेको छ। त्यो मुभीको एउटा प्रोफेसनली मात्रै नभएर हामी पर्सनली पनि एकदमै हाम्रो एउटा फ्रेन्डसिप बोन्डिङ छ होइन, एकअर्कामा हामी पुस गरागर गर्ने, सपोर्ट गरागर गर्ने खालको पनि हामीमा भइसकेको भएर चाहिँ मुभीमा गर्छौँ गर्दैनौँ अहिले नै फिक्स भइसकेको छैन। तर पर्सनली चाहिँ केही सर्भिसहरू चाहिँ सायद गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। कि के हो विचार?
त्यो त अफकोर्स, त्यही हो, अफकोर्स।
होइन,
गराइहाल्नुभयो भने धीरजलाई कस्तो लुक्समा देखाउन चाहनुहुन्छ? Just predicted.
कथाले मागेको जस्तै त हो नि होइन, उसको मुभीको स्टोरीले उसलाई कस्तो खालको मागेको हुन्छ त्यो दिने चाहिँ हामी ट्राई गर्ने हो, हाम्रो तर्फबाट चाहिँ कोसिस हुन्छ उसको लागि।
जेनरली रिलेसन त समयसँगै परिवर्तन हुँदै जान्छ होइन। पहिले फर्स्ट टाइम भेटेको धीरज र अहिले जुन म्याचुअल बन्डिङ भइसकेको धीरजमा के डिफ्रेन्ट रहेछ?
धीरज उस्तै नै छ, तर अलिकति त म्याच्योर भएको छ, किनभने मैले लगभग 2 वर्ष हुन लाग्यो धीरजलाई मैले भेटाएको। उसको प्रेस मिटबाट नै मैले उसँग हामी एकअर्कामा साथी भयो, बोल्न थालेको, अनि त्यसपछि एकअर्कामा फलो गरागर, अनि एकअर्कालाई आफू आफ्नो दुःख सुखको कुराहरू सेयरिङ गर्ने, त्यो हिसाबले हामी अगाडि अब बढ्दै जाँदाखेरि त्यतिखेर र अहिलेमा धीरज धेरै नै पहिलाभन्दा धेरै म्याच्योर भएको छ, पहिलाभन्दा धेरै नै नेपालको विषयमा उसलाई अहिले जानकार छ, नेपाललाई धेरै माया गर्नुहुन्छ। र अहिले नै यहाँबाट म भन्न चाहन्छु, यो मजाको टिभीमा चाहिँ एकजना हङकङको छ, ऊ एकजना युकेको र म नेपालको, र पक्कै मैले पक्कै यो दुईजनालाई चाहिँ तान्छु जस्तो लागिरहेछ। म चाहिँ त्यो साहस लिइरहेछु, युकेमा बस्नेलाई र हङकङमा बस्नेलाई ताने भने चाहिँ पक्कै म पनि सफल हुन्छु जस्तो लागिरहेछ।
वन्डरफुल। त्यो एउटा गीत छ नि, पन्छी फर्किआऊ घर भन्ने होइन, it's same होइन। उहाँ हङकङलाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ युकेलाई रिप्रेजेन्ट गर्नुहुन्छ, तर जसले जहाँ रिप्रेजेन्ट गरे पनि नेपाल रिप्रेजेन्ट गरिरहेछ फाइनल्ली होइन। त्यो सबैभन्दा खुसीको कुरा होइन। धीरज कस्तो छ भने नि, अब चलचित्रमा खेल्नु अनि लोकप्रिय हुनु, दर्शकले मन पराउनु अर्को कुरा हो, तर सिङ्गो चलचित्र इन्डस्ट्रीको रेस्पोन्सिबिलिटी काँधमा बोकेर हिँड्नु फेरि च्यालेन्ज पनि हो। पछिल्लो समय समाचारमा यति धेरै धीरजको तारिफहरू आइरहेछ होइन, यति धेरै दर्शक श्रोताहरूको एक्सपेक्टेसन अब बढ्छ नि त, जति धेरै तारिफ आयो त्यति नै धेरै एउटा काम अनि त्यो कामभन्दा बेटरमेन्ट अर्को काम हुन्छ होइन। त्यो च्यालेन्जेस, त्यो रेस्पोन्सिबिलिटी कतिको फिल गर्नुहुन्छ एक्लै बस्दा र एक्लै सोच्दा?
त्यही त, I guess यस्तो हो, लाइक हाम्रो मुभिजहरूमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हरेक नयाँ movie it's like a different exam जस्तो क्या। हरेक कुरामा एउटा नयाँ मुभी आउने, भनौँ न, त्यो प्रि प्रडक्सनमै it's not fixed, के अरे हिट हुन्छ कि फ्लप हुन्छ भन्ने त्यो थाहै हुँदैन। अनि everything is done in असम्सन होइन, के अरे होला नहोलामा। सो I don't know, त्यो कुराहरू सोच्दाखेरि चाहिँ अफकोर्स एकदम एकदम प्रेसर अनि एकदम भारी फिल हुन्छ होइन। तर if you put in 100% अनि मन लाएर नै काम गऱ्यो भने अवश्य त्यो काम सफल हुन्छ।
पोजिटिभिटी चाहिँ हुनु पऱ्यो होइन। मनिषसँग धीरज त अब एकदमै नजिक भइसक्नु भयो होइन, मनिष पनि मोडल, मनिषको अभिनय चाहिँ देखाएको छ कि छैन धीरजले?
मैले
त्यत्रो नगरौँ भनेको
उसको सर्ट मुभी बाउन्डलेस लभ भन्ने चाहिँ ट्रेलर चाहिँ हेरेको थिएँ मैले।
के हो, मैले उसलाई त्यो के भन्छ रेकमेन्ड पनि गरेन कि नहेर्नु भनेर।
जस मभन्दा सिनियर एक्टर हुनुहुँदो रहेछ।
ओ प्लिज प्लिज,
मलाई थाहा थिएन हो, तिमीले पहिला गरेको हो।
होइन, जस्ट एक्सपेरिमेन्टल मात्रै हो।
ओ ल, मलाई पनि थाहा थिएन मनिषले त्यस्तो गर्छ भनेर चाहिँ।
स्वर्णिम भाइ पनि साक्षी यहाँ हाम्रो क्यामेरा गरिरहेछ होइन।
हजुर,
सो म चाहिँ रेकमेन्ड गरेँ भरे बेलुका चट्ट लाएर भाइको चाहिँ मुभी हेर्नु पऱ्यो।
हुन्छ हुन्छ।
अन्त यदि धीरजसँगै मुभी खेल्नु पऱ्यो मनिषले भने कस्तो रोल सुहाउला मनिषलाई?
कस्तो,
दाइहरू
I don't know. I guess I don't know. It depends. अलि I don't know कस्तो भन्नु, अलि त्यो हुन्छ नि त्यो, नो not innocent, त्यो अलि त्यो चालु टाइप, त्यो अलि चकचके टाइप के अलिकति।
चालु टाइप
चालु भन्दा फेरि त्यो चालु भन्दा फेरि त्यसको दुईवटा अर्थ क्यारी भयो नि त।
या एक्ज्याक्टली, या कसरी?
Forget it. सुरबिनजी, तपाईँ इन्टरप्रेनर त हो होइन, तर ब्युटिसियन अर्थात् त्यो ह्यान्डसम र ब्युटिसियन बनाउनको लागि नलेज चाहिँ कति राख्नुहुन्छ? मतलब आफै त्यो सम्बन्धी नलेज पनि छ कि एज अ एन्टरप्रेनर मात्रै हो तपाईँ?
खास त मैले भन्नुपर्दा म चाहिँ ब्युटिसियन चाहिँ होइन, म ब्युटिसियनहरूलाई चाहिँ एउटा काम दिने खालको जुन रूपले चाहिँ मैले गर्दै आइरहेको छु। र अहिले हाम्रो नेपालमा पनि सेकेन्ड ब्रान्च पनि खोलिसकेका छौँ र जहाँ अहिले 22 जना ब्युटिसियनहरूले काम गरिरहनु भएको छ। र अब ब्युटी र ह्यान्डसमको कुरालाई त्यो कसरी अब छुट्याउने आफ्नो किसिमको हुन्छ, आफ्नै किसिमको मिनिङ लाग्न सक्छ। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने ब्युटी भन्न साथ सबै कुरा त्यो ब्युटी ग्रुमिङले मात्रै जिम्मा लिएको हुँदैन के। ब्युटी चाहिँ कसलाई बन्नु मन पर्दैन होला जस्तो लाग्छ के। सबै मान्छेलाई, जुनसुकै क्षेत्रको मान्छेलाई पनि ऊ आफ्नो लागि आफूलाई सुहाउने, ऊ आफू कन्सियस भइराखेकै हुन्छ, गर्नु मन परिराखेकै हुन्छ होइन। र कतिलाई चाहिँ इन्भाइरोमेन्टले पनि फरक पारिराखेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र सबै मान्छे ब्युटी हुनु खोज्छ। र मलाई ब्युटी भन्नासाथ म ब्युटी पार्लर चलाउँदैमा बाहिरी ग्रुमिङ नै सबै कुरा हो जस्तो पनि लाग्दैन। ब्युटी भन्नासाथ चाहिँ मान्छेको भित्रको मन, सोच, हाम्रो विचार होइन, वचन अनि कार्यमा पनि ब्युटी भयो भने मात्रै बाहिरी सुन्दरता र भित्री सुन्दरताको त्यो हुन्छ नि ब्यालेन्स भयो भने मात्रै ब्युटीको चाहिँ एउटा मिनिङ चाहिँ अलिकति पूर्ण हुन्छ जस्तो मेरो विचारमा लाग्छ।
Wonderful said, wonderful said,
ह्यान्डसमको कुरा पनि गरिहालौँ। ह्यान्डसम त यहीँ हुनुहुन्छ। अब धीरजजी आफैमा एकदमै ह्यान्डसम, चक्लेटी र सबले मन पनि पराइराखेको छ। सँगसँगै धीरज ह्यान्डसम मात्रै बाहिरी उसको लुक्स ह्यान्डसम मात्रै भएर हुँदैन क्या, उसको भित्री उसको मन, सोच, उसको व्यवहार, उसको कार्य पनि ह्यान्डसम भयो भने चाहिँ अझ धीरज चाहिँ सबैको लागि चाहिँ त्यो सधैँको लागि चाहिँ ह्यान्डसम हुन्छ। त्यही हो मलाई लाग्छ ह्यान्डसमको पनि।
वन्डरफुल. नेपाली चलचित्र क्षेत्रमा एकदम नजिक हुनुहुन्छ होइन यो ब्युटीलाई लिएर होइन, किनकि मुभीमा त मुभी र तपाईँको ब्युटी त एकअर्कामा त इन्टर रिलेटेड हुन्छ नि त, इन्टरकनेक्टेड हुन्छ नि त होइन। मुभीमा राम्रो देखिनु पर्यो। नेपाली चलचित्रमा नायकहरू उनीहरूको ग्रुमिङ कस्तो पाउनुहुन्छ? म कुरा तपाईँको बाहिरी आउटफिटको मात्र गरिरहेको छैन, भित्रको पनि कुरा गरिरहेको छु होइन, किनकि तपाईँ कलाकारहरूसँग एकदम नजिक हुनुहुन्छ, धीरजजी यहीँ हुनुहुन्छ हामीसँगै होइन, अरू जो पनि चर्चामा आउनु भएको छ नायक नायिका सबैसँग तपाईँले काम गरिसक्नु भएको छ होइन, उहाँहरूको ग्रुमिङ त्यो सेन्स चाहिँ कस्तो पाउनुहुन्छ?
किनभने हामीले ब्युटी ग्रुमिङ हामीले स्टार्ट गरेको पनि लगभग 6 वर्ष प्लस भयो होइन, 2013देखि नै हो। र अहिले आएर धेरै पहिलाभन्दा चेन्ज भएको छ। किनभने पहिला त्यति धेरै हाम्रो एक्टरहरू चाहिँ त्यति कन्सियस हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन। सुटिङको बेला, अरू बेला चाहिँ उहाँ सुटिङको बेला मेकअपहरू हल्का गर्ने त्यस्तो खालकोहरू चाहिँ गर्नुहुन्थ्यो होला, नत्र भने त्यसरी ठुल्ठुलो पार्लरहरूमा जाने, मजाले पेम्पर गर्ने, कन्सियस हुने खालकोहरू चाहिँ त्यति हुनुहुन्न थियो जस्तो लाग्छ। अहिले पछिल्लो समय चाहिँ नेपाल इन्डस्ट्री पनि एकदमै धेरै चेन्ज भएर आएको छ र धेरै अहिलेको यो अब धीरजहरू जस्तो युथहरू चाहिँ धेरै नै चेन्ज भएर आएको छ क्या उहाँहरूको पालामा चाहिँ। अब अहिलेको पालामा चाहिँ उहाँहरूले चाहिँ ग्रुमिङलाई एकदमै बढी प्रायोरिटी दिइरहनु भएको छ र पहिलाको जो सिनियर एक्टर्सहरूले पनि त्यो फलो गरेर हामी पनि अवेर हुनुपर्ने रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ भनेर। फर इक्जाम्पल अब हाम्रो एकदमै सामाजिक अभियन्ताको रूपले पनि चर्चित अब हाम्रो धुर्मु सुन्तोलीहरू, अब हाम्रो कुञ्जनाजी पनि धेरै अहिले ग्रुमिङलाई प्रायोरिटी दिनुपर्छ। म जति बाहिरी रूपमा राम्रो कामहरू गर्दैछु, भित्री म पर्सनली पनि गर्नुपर्ने रहेछ। हाम्रो दिपा दिदीहरू पनि धेरैजनासँग मैले काम गर्दा पहिलाको सिनियरहरूले पनि अहिलेको यो जेनेरेसनलाई, अहिलेको ग्रुमिङलाई फलो गरिरहनु भएको मैले पाइरहेको छु। यो चाहिँ एकदमै ठुलो परिवर्तन हो जस्तो लाग्छ नेपालको लागि।
ओके, वन्डरफुल, एकदमै राम्रो एक्सपिरियन्स। अब धीरजीसँग जाउँ। धीरजी आज फर्किँदै हुनुहुन्छ युके, के लाग्यो हङकङको स्पेसल आज छोडेर जाँदै गर्दा?
I guess यहाँको त्यो जुन एनर्जी छ, यहाँको मान्छेहरूको लाइफस्टाइल यति फास्ट छ, एभ्री वान is भनौँ न आफ्नो काममा दौडिरहेको छ, यति धेरै मान्छे छ होइन। It's just त्यो I guess त्यो एनर्जी, त्यो इन्थ्युजियाजम ले गर्दा नै होला हङकङ यति साह्रो डेभलप भएको होइन। सो I guess या त्यो एनर्जी, त्यो भनौँ न त्यो केही गर्नुपर्छ भन्ने खालको त्यो जोस, I feel like I'm taking that away with me. Yeah.
दुईजना बेस्ट फ्रेन्ड पनि केही सजेसन भनौँ, रेकमेन्ड केही छ मनिषलाई?
भन ए के को लागि?
Anything overall.
Anything you can recommend?
I don't know. यसरी नै काम गर्दै जानु, त्यही भन्छु।
Into Minto London,
Nepali film इन्डस्ट्रीलाई माया गर्नु।
इन्टु मिन्टो लन्डनको सेकेन्ड सो पनि रेड कार्पेट प्रिमियर हङकङबाट होस् है।
Part 2 भने हजुरले
Part 2, yes.
मैले त हेर्नु खोजिरहेको, धीरजले चाहिँ टास्क दिएर मनिषले अभिनय गरेको मैले हेर्न खोजिरहेको छु यार।
कसरी त नगरौँ होला।
होइन त्यो त्यही त धीरजले एउटा टास्क दिनु पऱ्यो कि इन्टु मिन्टो लन्डनको कुनै एउटा सिन। अब
ए पछि गएर उसले रेकमेन्ड गर्नु पऱ्यो भने अहिले no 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 please,
नो now होइन धीरज, सो
no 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 no,
त्यो ट्रेलरमा मनिषको कुन चाहिँ क्याची लाग्यो तपाईँलाई? अब मनिषकै कुरा गरौँ न होइन।
त्यो बाउन्डलेस लभको म त ट्रेलर त बिर्सिसकेँ। It was like म त I found it very funny, so मलाई खासै याद पनि भएन।
मैले रेकमेन्ड पनि गरेको छैन कि हेर्नु भन्दा। सो
एनिवे तिनैजना आफ्नो फिल्डमा एकदम दक्षता हासिल गर्ने क्रममा हुनुहुन्छ होइन। मनिष भाइले पनि हङकङबाट आफ्नो फिल्डमा एकदमै आफूलाई इम्प्रुभमेन्ट गरिराख्नु भएको छ। धीरजी all of you know that होइन, नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समय एकदमै बढी पोसिबिलिटी भएको नायकको रूपमा आफूलाई चिनाइराख्नु भएको छ। सुरबिनजीले त्यस्तै नेपाली चलचित्रलाई आफ्नै तर्फबाट कन्ट्रिब्युट गरिराख्नु भएको छ। Thank you so much, भेटेर एकदमै खुसी लाग्यो, एक खालको एनर्जी पनि फिल भइरहेको छ। र म यहाँहरूलाई धेरै टाइम पनि स्पेन्ड गर्न चाहन्न, किनभने धीरजी आज युके फर्किँदै हुनुहुन्छ, सुरबिनजी आज नेपाल फर्किँदै हुनुहुन्छ। It's a good time for the have a safe journey सबैजनालाई, र टाइमको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु छ?
अन्तिममा त्यही हो, happy new year everyone and I wish all the luck and best wishes to everyone. That's all.
Same.
अन्तिममा चाहिँ मजाको टिभीलाई र अनुपजीलाई धेरै धेरै धन्यवाद दिँदै 2018मा यति धेरै कामहरू गर्ने अवसर मिलेको थियो र त्यो एनर्जी जुन ममा छ 2019मा पनि अझ धेरै म पर्सनल पनि गर्न सकौँ र सबैले राम्रो गर्न सकेको होस्। हाम्रो सारा देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही शुभकामना दिन चाहन्छु र साथसाथै यो इभेन्ट म्यानेजरको रूपले र मेरो साथीको रूपले पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मनिष लिम्बूजीलाई, किन उहाँले हामीलाई यो इभेन्ट म्यानेजर भएको भएर नै मिस हङकङ नेपालको लागि पनि हामीले बोलाउनु भयो। अनि सँगसँगै अरू सोसल, म चाहिँ अलिक सोसल एक्टिभिटी पनि, सोसल एक्टिभिस्ट पनि भएको भएर मेरो अरू प्रोग्रामहरू पनि भएको भएर यो आउने अवसर मिल्यो। साथसाथै अब धीरज पनि यता साथी भएको भएर उसको जुन सेकेन्ड सो जसको अर्गनाइजर पनि मनिष नै थियो र अनि निलमजी र मनिष उहाँहरू दुवैजनालाई धन्यवाद।
निलम दिदी एज वेल, उहाँलाई पनि धेरै धेरै thank you.
साथै धीरजले पनि पहिला मलाई चाहिँ ब्याङ्ककमा हामी भ्याकेसन मनाउनु जाँदाखेरि मलाई हङकङ जानु छ, घुम्नु छ भन्ने खालको मलाई जुन भनेको थियो। त्यो चाहिँ योचोटिको यो ट्रिपमा चाहिँ हाम्रो सबै कुरा पुरा भएको छ र आज धीरजजी पनि जाँदै हुनुहुन्छ।
हजुर।
र अब त्यही हो, अन्तिममा धीरजलाई चाहिँ ब्याक टु नेपाल, राम्रोसँगले नेपाल इन्डस्ट्रीलाई माया गरेर आफ्नो कामलाई देखाएर प्रवासी नेपालीहरूको त एउटा इक्जाम्पल भइसकेको छ र अब नेपालीहरू धेरैको पनि मन जितिसकेको छ। यसरी नै अगाडि बढ्नु भन्न चाहन्छु।
Most welcome and again thank you so much for the wonderful time and सबैलाई जतिले पनि भिडियो हेरिराख्नु भएको छ, सबैलाई ह्याप्पी न्यू इयर।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।